चैत 15 गतेदेखि प्रहरीले भेट्याउन नसकेका व्यवसायी दुर्गा प्रसाईले प्रहरीलाई नै चुनौती दिएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो अपलोड गर्दै प्रसाईले आफूसँग वकिल र मानवाधिकारवादीको रोहबरमा कुरा गर्ने भए आफू 24 देखि 36 घण्टाभित्र सार्वजनिक हुने घोषणा गरेका हुन्। मलाई खोज्नु पर्दैन, म आइजिपीलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रोसँग चिन्दछु, तपाईँ राम्रो क्याडर हो, मैले तपाईँलाई के भन्न चाहन्छु, तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र पाँच पाँचजना वकिल र मानवाधिकारवादी रोहबरमा तपाईँले कुरा गर्नुहुन्छ भने म यो सम्बोधन आएको 24 घण्टादेखि 36 घण्टाभित्र सार्वजनिक हुन्छु। त्यस्तै उनले तिनकुने घटनामा ज्यान गुमाएका दुईजनाको परिवारलाई 5-5 लाख दिने घोषणा समेत गरेका छन्। चैत 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनको कमान्डर रहेका प्रसाईले प्रहरीको ब्यारिकेड समेत तोडेर निषेधित क्षेत्रतर्फ अघि बढेका थिए। केही दूरी पर लगेर गाडी रोकेका प्रसाई प्रदर्शन स्थलतर्फ फर्किएका थिए। पछि आन्दोलन हिंसात्मक बन्दै गएपछि उनी फरार भएका थिए। त्यसयता प्रहरीले उनको चौतर्फी खोजी गरिरहेको छ भने उनी भने सामाजिक सञ्जालमा भिडियो हालेर प्रहरीलाई नै चुनौती दिइरहेका छन्।